नमस्कार साथीहरू, तपाईहरुको खबर सबैजना सन्चै हुनुहुन्छ? मलाई आशा छ तपाईहरु सबैजना सन्चै हुनुहुन्छ। मैले अस्ति 6-7 दिन अगाडि एउटा भिडियो हालेको थिएँ सोसियलको मोडल क्वेसन। धेरैले मलाई कमेन्ट गर्नुभयो, सर तपाईँले जस्तो हाल्नुभएको थियो त्यस्तै खालको प्रश्न आएको थियो, धेरै धेरै धन्यवाद भन्नुभएको थियो। उहाँहरूलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। साथै के पनि भन्नुभएको थियो भने मेजर नेपालीको सिडिएलको पनि क्वेसन एन्सर ल्याइदिनु न भनेर भन्नुभएको थियो हैन, मोडल क्वेसन एन्सर ल्याइदिनु भन्नुभएको थियो। अब म चाहिँ व्यस्तताको कारणले गर्दा अस्ति नै ल्याउन सकिनँ, म अस्ति ल्याउँथेँ होला, तर व्यस्त यति साह्रो भइयो कि अहिले स्कुलतिर हैन, अब क्वेसनहरू बनाउनुपर्छ, के गर्नुपर्छ, अलिक व्यस्त भइएको छ हैन, त्यही भएर चाहिँ ल्याउन सकिरहेको थिइनँ। तर फाइनली आज ल्याएको छु। आज मैले तपाईँहरूलाई फिक्स फिक्स क्वेसनहरू फिक्स एकदमै प्रत्येक युनिट, एउटा युनिटबाट जस्तै कथाको छिमेकी कथाबाट एउटा हैन, सुनामी कथाबाट एउटा, त्यस्तै खण्डबाट प्रत्येक कथाको एक एकवटा, कविता खण्डबाट प्रत्येक कविताको एक एकवटा हैन, निबन्ध खण्डबाट प्रत्येक निबन्धको एक एकवटा, र के छ अर्को भन्नुहुन्छ भने उपन्यास खण्डबाट चाहिँ दुईटा प्रश्न, एउटा उपन्यास छ दुईटा प्रश्न, एकाङ्की खण्डबाट पनि दुईटा प्रश्न ल्याएको छु, जुन चाहिँ फिक्स यस्तै खालको प्रश्न आउँछ। यही खालको प्रश्नहरू मोस्ट इम्पोर्टेन्ट आउन सक्ने फिक्स क्वेसन चाहिँ मैले ल्याएर आएको छु। आज मैले तपाईहरूलाई कथा कविता यस्तोबाट मात्रै ल्याएको छु। अर्को पालि चाहिँ साहित्य सिद्धान्तबाट ल्याउने छु अर्को दिन, भोलिपल्ट म भोलि बेलुका होइन, आज बेलुका अब यो हालिहालेँ, अब भोलि बेलुका चाहिँ ठ्याक्कै बेलुका 8 बजे अर्को साहित्य सिद्धान्त जुन चाहिँ रस, छन्द, अलङ्कार होइन, शब्द शक्तिहरू छ नि, त्योबाट आउन सक्ने फिक्स क्वेसन विथ सोल्युसन म लिएर आउनेछु। त्योबाट चाहिँ प्रायः जसो आइरहेको हुन्छ क्या। अब तपाईँहरूले अन्तिमसम्म हेर्नु भने धेरै कुरा जान्नुहुनेछ है, धेरै कुरा मेजर नेपाली कतिपयलाई गाह्रो लाग्ला, यो हेरिसकेपछि धेरै कुरा जान्नुहुनेछ। पास हुन त भइहाल्नुहुन्छ, त्यो पास हुन गाह्रो छैन है यो विषय है। अब हामी विषयवस्तुतर्फ प्रवेश गरौँ है। अब धेरै बेर कुरा नगर्दै विवेक सार च्यानललाई सब्सक्राइब चाहिँ गरिहाल्नुहुन्छ, मलाई चिन्ता छैन, किनभने 12को पनि मैले धेरै क्वेसनहरू हालेको छु, तपाईँहरूलाई अर्को साल काम लाग्छ होइन। अब अर्को सालमा फेरि हाल्ने नै छु होइन। ब्याचलर तहमा पुग्नुभयो भने ब्याचलरको पनि म हालिरहेको हुन्छु होइन, तपाईँहरूलाई एकदम काम लाग्छ यो च्यानल चाहिँ, यो च्यानलमा चाहिँ जोडिहाल्नु होला, जोडिनु भयो भने तपाईँलाई काम लाग्छ। अब हामी सुरुवात गरौँ fix question with solution class 11 major Nepali all chapter, सबै च्याप्टरलाई समेटेको छ, मात्र साहित्य सिद्धान्तलाई समेटेको छैन, त्यो म भोलि हाल्छु अलग भिडियो, त्यसलाई अलिकति समय दिनुपर्ने हुन्छ, त्यही भएर मैले अलिकति त्यसलाई छुट्टै बनाएको छु। अब 2082 साल कथाखण्डबाट 6वटा क्वेसनहरू मैले ल्याएको छु, 6वटा कथाबाट 6वटा क्वेसन छ यहाँ हेर्नु। छिमेकीबाट, सुनामीबाट होइन, प्रेमा शाहको सन्तासदेखि पर, यता दोषी चस्मा होइन, अनि फुटपाथ मिनिस्टर्स लक्ष्मणियाको घुघना। अब कविताबाट हेर्नु, महाकवि लक्ष्मीप्रसाद देवकोटाको सन्ध्या कविता होइन, नेपाली नरहे कहिले देख्न पाउला कविता, आकाङ्क्षा कविता, एउटा म एउटा च्यातिएको पोस्टर भन्ने कविताबाट आउन सक्ने क्वेसनहरू एक एकवटा। अब निबन्धबाट ऋतुरङ्गहरू निबन्धबाट छिनाछिम छुने रहर होइन, नारी निबन्ध, तिनवटा निबन्धबाट एक एकवटा आउन सक्ने क्वेसनहरू। अब उपन्यासबाट चाहिँ मैले दुईवटा ल्याएको छु। अब एउटा घामका पाइलाहरू भन्ने उपन्यास छ, त्योबाट दुईवटा प्रश्नहरू आउन सक्ने। अब एकाङ्की पनि गङ्गारामको न्याय भन्ने एकाङ्कीबाट पनि दुईवटा मैले ल्याएको छु आउन सक्ने क्वेसनहरू। एकाङ्की र उपन्यास चाहिँ तपाईँहरूले नछोड्नु होला है, एकाङ्की र उपन्यास चाहिँ फिक्स क्वेसनहरू, यो अरू अरू क्वेसन आउलान् नआउलान्, आउँछन् होइन, अलिअलि आउँछन्, यो चाहिँ दुईवटाबाट चाहिँ फिक्स क्वेसन मैले ल्याएको छु, यो दुईवटाबाट यस्तै यस्तै क्वेसन आउँछन्, त्यही भएर नछोड्नु होला यो चाहिँ। अब हाम्रो कथाखण्डको सबैभन्दा पहिलो छिमेकी कथाबाट सुरुवात गरौँ है। यो चाहिँ सबैभन्दा प्रचलित छ क्या, हाम्रो जिउँदोको जन्ती मर्दाको मलामी छिमेकी कथामा प्रचलित छ क्या, यो चाहिँ त्यही भएर आउँछ जस्तो लाग्यो मलाई चाहिँ। भन्ने भनाइलाई चाहिँ कथाको आधारमा पुष्टि गर्नुहोस्। छिमेकी कथाबाट आएको छ नि त जिउँदाको जन्ती मर्दाको मलामी, यो भनाइ चाहिँ छिमेकी कथाको। अब यसको चाहिँ व्याख्या गर्नुपर्ने क्या कथाको आधारमा। अब लेख्ने ढाँचादेखि लिएर हरेक कुराहरू म तपाईँहरूलाई सिकाउने नै छु। अब सुरुवात गरौँ है त। सबैभन्दा पहिला चाहिँ कथाकारको थोरै परिचय दिनैपर्छ पहिलो खण्डमा, दोस्रोमा अब त्यसको बारेमा विश्लेषण, तेस्रो खण्डमा चाहिँ तिनवटा खण्डमा हुन्छ है एन्सर। सुरुमा परिचय, दोस्रोमा व्याख्या, तेस्रोमा चाहिँ निष्कर्ष। अब एन्सरतर्फ लागौँ। गुरुप्रसाद मैनालीद्वारा लिखित छिमेकी कथाले सामाजिक यथार्थलाई आफ्नो कथावस्तु बनाएको छ।
समाजमा बसोबास गर्ने निम्नवर्गीय किसान पात्रहरूका माध्यमबाट छिमेकीहरूका बीचमा हुने झैझगडा, मनमुटाव, सरसहयोग आदि सम्बन्धलाई कथामा उठान गरिएको छ। यसरी उठान गरिएको छ विषयवस्तुको बारेमा। अब व्याख्या। गुरुप्रसाद मैनाली एक ग्रामीण परिवेशमा कथा लेख्ने सामाजिक कथाकार हुन्। छिमेकी कथामा कथाकार गुरुप्रसाद मैनालीले ज्यामिरे गाउँ जहाँ हराभरा खेत, पानी ल्याउने कुलो, साउको हिउँदे पसल हैन, थकाइ मेटाउने चौतारी आदिको सचित्र वर्णन या बयान गरेका छन्। छिमेकीको आवश्यक मर्दा र पर्दा पर्छ, त्यसैले छिमेकीलाई जिउँदाको जन्ती र मर्दाको मलामी भनेको हो। एक अर्कामा सहयोगी भावनाले छिमेकीको महत्त्व झल्किन्छ। असल छिमेकीले मर्दा र पर्दा साथ दिन्छ। कथामा महिला पहिला त गुमानीले शत्रुको मुख के हेर्नु भनेर वास्ता गरेन, पछि धनजितेको बिजनेक हेर्न नसकेर, बिजोग हेर्न नसकेर, यो चाहिँ बिजनेक भएछ हैन, टाइपिङमा कहिलेकाहीँ मिस्टेक भइहाल्छ यो साथीहरू, यो चाहिँ बिजोग है, यो चाहिँ म बनाइदिए पनि हाल्छु हैन। बिजोग हेर्न नसकेर स्याहार सुसार गरियो र सेवाभावले धनजितेको मन फर्कियो, उसको होस खुल्यो। त्यही घटनाले उनीहरू घनिष्ठ मित्रका रूपमा देखा परेका छन्। त्यसैले जतिखेर जस्तो तस्तो भए पनि आवश्यक पर्दा साथ दिने भनेको छिमेकी नै हो। अब अन्तिममा निष्कर्ष। निष्कर्ष कहिले नछुटाउनु होला। निष्कर्षको लागि छुट्टै नम्बर हुन्छ तपाईँहरूको। निष्कर्ष छुटाउनु भयो, परिचय छुटाउनु भयो भने तपाईँहरूको नम्बर आउँदैन। एउटै प्याराग्राफमा लेख्ने होइन, प्याराग्राफ चेन्ज गर्ने होइन, त्यसरी लेख्नुभयो भने तपाईँहरूको नम्बर आउँछ। छिमेकी बीचको झैझगडाबाट सुरु भएको यो कथा मेलमिलापको सुमधुर सम्बन्धबाट समापन भएकाले सामाजिक यथार्थसँग आदर्शको स्वर पनि कथाको कथावस्तु बनेको छ भनेर भनिएको छ। यति लेख्नु भयो भने तपाईँहरूको राम्रो भइहाल्छ। यत्रो लामो लेख्नु पर्दैन, लङ क्वेसनमा यत्रो लेख्ने हो, सर्ट क्वेसनमा यसलाई अलिकति छोट्याएर लेख्नु होला है, यत्रो लामो चाहिँ लेख्नु पर्दैन ल। अब अर्को के छ, सुनामी कथाबाट आएको छ। सुनामी कथा कि म पात्रको चरित्र चित्रण गर्नुहोस् भनेको छ, भन्नाले उसको बारेमा चाहिँ लेख्नुपर्ने, कस्तो पात्र हो भन्ने। कथाकार इलिया भट्टराईद्वारा लिखित सुनामी एक उत्कृष्ट सामाजिक यथार्थवादी कथा हो। यहाँ विभिन्न पात्रको प्रयोग भए तापनि म पात्र मुख्य भूमिकामा रहेको पाइन्छ। मुख्य चारजना पात्रमध्ये म पात्र आमाको मातृत्व सम्बन्धको चर्चामा कथा केन्द्रित भएकाले यो पात्रको चरित्र चित्रण निम्नअनुसार प्रस्तुत गर्न सकिन्छ। अब म पात्रको चरित्र चित्रण हो, पोइन्टमा गर्न सकिन्छ। 1 प्रमुख पात्र, 2मा जोनाथन र क्रिस्टोफरकी आमा तथा डेभिडकी श्रीमतीको भूमिकामा रहेकी पात्र, 3 प्राकृतिक प्रकोपबाट प्रताडित पात्र, अर्को छ मातृत्व र परिस्थितिजन्य यथार्थको चेपुवामा परेकी पात्र, अर्को छ एक सन्तानको रक्षाका लागि अर्को सन्तान त्याग गर्न खोज्ने पात्र, अर्को छ प्राकृतिक प्रकोपसँग जुझ्ने साहसी नारी पात्र चरित्र, अर्को छ परिस्थितिलाई बुझेर सुझबुझपूर्ण निर्णय लिने पात्र। अब अन्तिममा हामीले निष्कर्ष कहिले छुट्याउनु हुँदैन, निष्कर्ष र परिचय अनि व्याख्या यति लेख्नुभयो भने तपाईँहरूको अलिअलि लेख्नुभयो भने तपाईँहरूको राम्रो मार्क्स आइहाल्छ क्या। मार्क्स आउनु त्यति ठुलो कुरै होइन। अब सुनामी अन्तिममा सुनामी कथामा म पात्र उनका श्रीमान डेभिड, जेठो छोरा जोनाथन र कान्छो छोरा क्रिस्टोफर गरी चारजना पात्र प्रयोग भएका छन्। प्रत्यक्ष भूमिका नभएका अदृश्य र सूक्ष्म पात्रका रूपमा पानीमा बगेकी एउटी केटी र समुद्र किनारमा टहिलन आएका टहिलन नै हो, टहिलन भन्नाले हिँड्न आएका मानिसहरू रहेका छन् भनेर भनेको छ। यति लेख्नु भने राम्रो आउँछ, तर यति लामो चाहिँ लेख्नु पर्दैन। तपाईँहरूलाई लामो लेख्नुको कारण चाहिँ के हो भने ज्यादाभन्दा ज्यादा इन्फर्मेसन चाहिँ तपाईँहरूलाई प्राप्त होस् र इन्फर्मेसन ज्यादा प्राप्त भएपछि अलिअलि त लेख्नुहुन्छ नि त भन्ने हेतुले गर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले ज्यादाभन्दा ज्यादा चाहिँ उत्तर लामो लेखेको छु। अब कथाकार अर्को छ, कथाकार प्रेमा शाहद्वारा शाहका प्रमुख कथागत प्रवृत्तिहरू खुलस्त पार्नुहोस्। प्रवृत्ति भन्नाले विशेषता हो। अब प्रवृत्ति भन्ने बित्तिकै तपाईँहरू सरासर प्रवृत्तिमा जाने होइन क्या, पहिला परिचय चाहिँ दिनैपर्छ, यो अनिवार्य हो। प्रवृत्ति मात्रै भने पनि, विशेषता मात्रै भने पनि, परिचय मात्रै भने पनि परिचय र प्रवृत्ति दुइटै दिनुपर्छ ल। अब प्रेमा शाहको जन्म विक्रम सम्वत 2003 साल मङ्सिर 25 गते वीरगञ्जमा भएको थियो। नेपाली विषयमा स्नातकोत्तर भनेको मास्टर डिग्री उत्तीर्ण गरेकी शाह साहित्य सिर्जना र समाजसेवामा सक्रिय हुँदै आएकी छिन्।
साहित्य सिर्जनाको उनको रुचि क्षेत्र कविता र कथा विधा हो, तर पनि उनी उपन्यास र बाल साहित्यका क्षेत्रमा समेत कलम चलाउने गर्छिन्। उनका कथात्मक प्रवृत्तिहरूलाई निम्नलिखित बुँदामा समेट्न सकिन्छ। अब हेर्नु है, छिर्ण कथानक भन्नाले सानो कथानक र कम मात्र पात्रको प्रयोग, जीवन विषयक कथाकार। अर्को छ कथा र निबन्धको दोसाधका कथाको रचना, यौन मनोवैज्ञानिक कथाकार। चेतन र अचेतन मनका बीचको अन्तर्द्वन्द्वको प्रस्तुति, काम वासना, यौन अति मानसिक विक्षिप्ति, चञ्चलता आदि मनोशारीरिक गुणको सूक्ष्म चित्रण। अर्को छ सामाजिक सांस्कृतिक विकृति, विसङ्गति, कुसंस्कार र रूढिवादी मूल्य मान्यताको विरोध। अर्को छ निराशा, पीडा, दुःख, भोक, मानसिक असन्तोष आदि मानिसका चारित्रिक दुर्बलता र मानसिक रुग्णताको विरोध गरी स्वास्थ्य मानवको परिकल्पना। अब अर्को छ नारी स्वतन्त्रता र अधिकारको वकालत। वकालत भनेको आफ्नो अधिकारको उ गर्नु क्या, अधिकार पाउनुपर्छ भन्ने। अर्को छ नारीमाथि भइरहेको पुरुष शोषण, अन्याय, अत्याचारको विरोध। अर्को मानिसको भित्री मनमा लुकेका आन्तरिक यथार्थको खोजी। अर्को छ सभ्य, सम्पन्न र उच्च वर्गीय पात्रको चयन, विसङ्गतिको उठान गरी अस्तित्वको सन्देश दिने कथाकार। यसरी अब समग्र छुट्याउनु हुँदैन है। समग्रमा बिम्ब र प्रतीकयुक्त भाषाको प्रयोग, क्लिष्ट र बौद्धिक चिन्तनको प्रस्तुति, साथ मनोवाद जस्ता युक्तिको प्रयोग, तीव्र वैचारिकता, आत्मकेन्द्री अभिव्यक्ति, मानवीय अस्तित्वकी खोजी आदि उनका कथात्मक प्रवृत्तिहरू हुन्। त्यसै गरी भावको गहनता, आलङ्कारिकता, सौन्दर्यमूलकता, रहस्यमयता, विशृङ्खलता, यो चाहिँ विशृङ्खलता है, यो चाहिँ विशृङ्खलता है साथीहरू, विशृङ्खलता आदि प्रवृत्तिहरू पनि उनका कथागत कयागत यस्तै यस्तै हुन्छ क्या टाइपिङ गर्दै जाँदा हेर्नु न कस्तो कथागत विशेषता बनेका पाइन्छन्। अब अर्को छ दोषी चस्मा कथामा मानिसका कमजोर मानसिकता र हीन भावनालाई कसरी प्रस्तुत गरिएको छ कथाका आधारमा चर्चा गर्नुहोस्। मानिसको भन्नाले केशवराजको है, केशवराजको चाहिँ कस्तो कमजोर मानसिकता देखाइएको छ त्यो हेर्नुपर्ने। अब सबैभन्दा पहिला कथाकारको परिचय दिनुपर्ने भयो होइन, अनि विषयवस्तुको बारेमा व्याख्या गर्ने, अन्तिममा निष्कर्ष। अब दोषी चस्मा कथा सर्वप्रथम युगवाणी पत्रिका 2005 मा प्रकाशित भई दोषी चस्मा कथा सङ्ग्रह 2006 मा सङ्ग्रहित शीर्ष कथा हो। राणाकालीन समयमा सामान्य चाकरियाको दिनचर्या कसरी बित्थ्यो र उनीहरूको मानसिकता कस्तो हुन्थ्यो भन्ने सन्दर्भलाई प्रस्तुत कथाको मुख्य कथावस्तु बनाइएको छ। थोरै परिचय भयो। अब दोषी चस्मा कथा केशवराजको घर परिवार र उनको दिनचर्यामा आधारित छ। केशवराज सामान्य घर परिवारका व्यक्ति हुन्। उनी जरसापको चाकरी गरेर गुजारा चलाउँछन्। उनी आँखा कम देख्छन्, तसर्थ चस्माको उपयोग गर्नु उनको बाध्यता हो। तर चस्माको पावर अलिक कम भएर वस्तु, मान्छे आदि ठम्याउन उनलाई कठिन भएको छ। उनी चस्माको पावर बढाउने विचार गर्छन्, तर उपयुक्त समय मिल्न सकेको छैन। राणाकालका समयमा ठुलाबडाको चाकरी गरेर जीवनयापन गर्नुपर्ने अवस्थाको चित्रण गर्नु प्रस्तुत कथाको मूल उद्देश्य हो। कथामा शङ्काले लङ्का जलाउँछ भन्ने उखान चरितार्थ भएको छ, मतलब सत्य भएको छ भन्न खोजेको। केशवराज बिना सित्ती जरसापसँग डराएका छन्, जसका कारण उनी मानसिक र शारीरिक पीडामा पर्छन्। यसरी कथामा चाकरी प्रथा का विरुद्धमा सशक्त आवाज उठाइरहेको छ। आफ्नो उद्यम व्यवसाय भएको भए उनी जरसापसँग डराउनु पर्ने थिएन र उनको घरको अवस्था पनि सुदृढ हुने थियो। कथामा मानिसलाई उद्यमशील, दृढ, आत्मविश्वासी र स्वाभिमान बन्न आग्रह गरिएको छ। जीवनको उर्वर समय जजसाबको चाकरीमा लगाएका केशवराजको कमजोर मानसिकता, हीन मानसिकता र गिर्दो आर्थिक अवस्थाको चित्रण गर्न प्रस्तुत कथा सफल भएको छ। यसरी अब अन्तिममा निष्कर्ष, जजसाबको राणाकालीन शोषण दमनको अन्त्य हुनुपर्ने र सम्पूर्ण शोषित पीडित जनताहरू जागरुक भई त्यस्तो निरङ्कुश प्रवृत्तिको विरोध गर्नुपर्ने सन्देश पनि कथामा मुखरित भएको छ भन्नाले प्रस्तुत भएको छ। अब अर्को प्रश्न छ, फुटपाथ मिनिस्टर कथामा प्रयुक्त चरित्रका विशेषताहरूलाई खुलस्त पार्नुहोस् भन्नाले के के कुन कुन चरित्र को को प्रयोग भएका छन् त हैन, त्यो पात्रहरूको चाहिँ चरित्र चित्रण गर्नुपर्ने। सबभन्दा पहिला चाहिँ थोरै परिचय। अब फुटपाथ मिनिस्टर कथामा गोरे, टिकी, जगने, चिम्से, घन्टे, भोटे आदि पात्रको प्रयोग गरिएको छ। कुराकानीका सन्दर्भमा घती, साहिलो, गाउँले, सहरका मानिस, होटल शाह, शाह भएपछि साहु है, होटल साहु, पुलिस, कुकुर आदिको पनि चर्चा भएको छ। कस्तो चर्चा छ, तर यो पात्रहरू कार्यरूपमा आएका छैनन्। प्रयुक्त छजना, प्रयुक्त है यो प्रयुक्त लेख्दै जाँदाखेरि प्रयुक्त छजना दृश्य पात्र मध्ये पनि गोरे, टिकी र जगनेको मुख्य भूमिका कथामा रहेकाले यहाँ तिनीहरूको मात्र चर्चा गरिएको छ। अब यो कहिले पनि पूर्णविराम हुँदैन है, मुनि केही दिन आँटेको छ, उदाहरण यहाँ केही दिन आँटेको छ भने पूर्णविराम हुँदैन। टिक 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 टिक। अब गोरे छ सबैभन्दा पहिला। गोरे कस्तो हो? बाल पात्र हो नि त, बाल पुरुष पात्र हो, प्रमुख पात्र हो। सडक बालबालिकाको प्रतिनिधि पात्र, सानैमा आमा बुवा गुमाएको अभिभावकविहीन पात्र, शोषक सामन्तको जालझेलमा परी गाउँबाट लखेटिएको आइलाग्ने माथि जाइलाग्ने पात्र, अरूलाई अन्याय नगर्ने तथा अरूको दुःख देख्न नसक्ने, अरूको दुःख भने माया दया गर्ने होइन, दयालु, सहयोगी, इमान्दार, नेतृत्व क्षमता भएको पात्र, भौतिकताको मोह भएको पात्र, टिकीलाई गुमाउनु पर्दा दुखी भई पलायनको बाटो रोज्ने पात्र। अब टिकी सहायक बाल नारी आमा बुवा नभएकी बेसहारा पात्र, जगनेको अन्याय र अत्याचार सहन बाध्य पात्र, अरूको दुःख र समस्यामा सघाउन अघि सर्ने पात्र, भौतिकताप्रति मोह राख्ने गरिब दुखी र असहाय पात्र, अरूको बहकाउमा भनेर अरूले जे भन्यो त्यही मान्ने क्या लागेर आफ्नो मन मिल्ने साथी त्याग्ने स्वार्थी पात्र। अब जगने चाहिँ एकदम दुष्ट क्या, अरूको चोर्ने फटाई काम गर्ने, सहायक बाल पुरुष दुष्ट र बदमास चरित्रको पात्र, झगडा गर्ने, अरूलाई सताउने, चोर्ने, ढाँट्ने चरित्रको पात्र, स्वार्थी, घमण्डी, उद्दण्ड र खराब पात्र, पैसा र खानेकुराको लोभमा टिकीलाई भगाउने पात्र। यसै लेख्नु भने हुन्छ। अब 6 नम्बरमा छ लक्ष्मणको गहुना कथाको शैली शिल्पको समीक्षा गर्नुहोस्। लक्ष्मणको गहुनाबाट प्रायः प्रश्न छुट्दैन है, त्यही भएर यो हेर्नु होला। अब योबाट शैली शिल्प भन्नाले कस्तो भाषा शैली प्रयोग गरेको छ भन्ने कुरा हो। लक्ष्मणको गहुना कथा 3 खण्डमा विभाजित छ। पहिलो खण्डमा 12 अनुच्छेद, दोस्रो खण्डमा 10 अनुच्छेद र तेस्रो खण्डमा 16 अनुच्छेद गरी जम्मा 58 अनुच्छेदको लामो आयाममा कथा संरचित छ। पश्चिम तराईको ग्रामीण परिवेशको चित्रण गरिएको प्रस्तुत कथामा अवधि भाषाका शब्दहरू पुरवैया, अवधि भाषाको है, पुरवैया, सिवान, कथरी, भिन्सारै, वैल, बिनी, लाही, मुर्गा, वाघ, ओसारा, दैया, छैटी, भौजी। भौजी भनेको के हो थाहा छ तपाईँलाई? भौजी भनेको सुन्नुभएको होला। बेटुवा, गौना, चाची, यो चाची भनेको सुन्नुभएको होला, केसा, मुङदल, भतार, ब्याह, पनचक्की, ढिक, बडघर, बडघर बहु, चकचुइया, झुला, बिहाव रात, बिहाव रात भनेको बिहे गरेको रात आदिको प्रयोग गरिएको पाइन्छ। यो चाहिँ लक्ष्मणीयको गौना कथामै प्रयोग गरेको छ है। लक्ष्मणीयले आफ्ना मनका भाव र चाहनाहरूलाई अवधि गीतका माध्यमबाट यसरी प्रस्तुत गरेकी थिए। लागे है चैतवा पिया हे डकचवा, केतना सहाउ रहनवा, अरे सवरिया, हरे रामा बाबाको दरौवा कोयलिया बोले रे हरि, हरे रामा कोयलिया के शब्द सुनी जियरा घबराने रे रामा हरे रामा पछि देई दे मोर गवनवा रे हरि भनेर यसरी प्रस्तुत गरेको छ। साइकल, क्यारी, प्यान्ट, सर्ट, मसिन आदि अङ्ग्रेजी शब्दको प्रयोग कथामा भेटिन्छ। टक्क थपक्क, झल्यास, ढुक्क, गलल्ल, खिखिक्क, सिरिङ्ग, सिरिङ सिरिङ, ट्याङ्गर आदि अनुकरात्मक शब्दको प्रयोगले कथा रोचक बनेको छ। अङ्कल काट्नु, फत्ते गर्नु आदि टुक्का तथा पाकेका पुष्ट अनार जस्तो तलवार, कठ, जुगा आदि प्रतीकात्मक प्रयोग कथामा पाइन्छ। कथाको भाषा सरल र बोधगम्य नै छ। कतै कतै भने आलङ्कारिकता प्रयोग भएको पनि पाइन्छ। बाल्यकालको विवाहको घटना लक्ष्मणियाको संस्मरणात्मक होइन नात्मक है यो संस्मरणात्मक शैलीमा प्रस्तुत गरिएको छ। वर्तमानका घटनाहरू भने प्रायजसो लक्ष्मणियाका एकलाप र कतै कतै संवादका रूपमा पनि प्रस्तुत भएका छन्। समग्रमा कथाको भाषाशैली आकर्षक र रोचक नै देखिन्छ। यो भाषाशैलीको चाहिँ कस्तो छ भने भाषाशैली शिल्पशैली चाहिँ कस्तो छ भने कस्तो भाषा प्रयोग गरेको छ, नेपाली, अङ्ग्रेजी होइन, तत्सम तद्भव आगन्तुक, यो पढ्नुभएको छ तपाईँले, तत्सम तद्भव आगन्तुक कस्तो प्रयोग गरेको छ होइन, के कस्तो छ, कस्तो कस्तो शब्दहरू प्रयोग गरेको छ त्यो हेर्ने हो। अब हामी कथाखण्ड सकिसक्यौँ। कथाखण्ड तपाईँहरूले कतिको के को बुझ्नुभयो। अब कति कविता खण्डमा छौँ। महाकविले लेख्नुभएको सन्ध्या कविताबाट आएको छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाका प्रमुख काव्य प्रवृत्तिहरूको परिचय दिनुहोस् भनेको छ। उहाँको परिचय र प्रवृत्ति लेख्नुपर्ने हो मुख्यतः सामान्य बुझ्दाखेरि। अब परिचय दिनुपर्दाखेरि विक्रम सम्वत 1966 साल कार्तिक महिनाको लक्ष्मीपूजाको दिनमा जन्मिएका लक्ष्मीप्रसाद देवकोटा स्वच्छन्दवादी कवि हुन्। उनले नेपाली कविता परम्परामा देखा परेको परिष्कारवादका विरुद्ध स्वच्छन्दवादलाई भित्राएका हुन्। उनी विचार वा बौद्धिक पक्षलाई भन्दा भावना वा हार्दिक पक्षलाई महत्त्व दिन्छन्। उनका कवितामा प्रेम, विरह, हाँसो, आँसु, रोदन र विषादयुक्त मानवीय भावनाहरूको प्रभावकारी प्रस्तुति पाइन्छ। साथै उनका कविताहरू अनुभूति र कल्पनाको अजस्र प्रवाहभित्र समेत डुबेका हुन्छन्। त्यसैले यथार्थभन्दा आदर्शको मात्रा अधिक पाइनु उनको कवितागत स्वच्छन्दवादी प्रवृत्ति मानिन्छ। अब थोरै परिचय भयो, यत्रो लेख्नु पर्दैन है तपाईँले, यत्रो लामो लेख्नु पर्दैन है, लङ क्वेसनमा यत्रो लेख्नु भनेको, सर्टमा भनेको यत्रो लेख्नु पर्दैन, तपाईँले जस्ट बुझेर आफ्नै पारा लेख्ने हो। देवकोटाको थप परिचयको लागि उनको कवितागत प्रवृत्तिलाई यस प्रकार प्रस्तुत गर्न सकिन्छ। अब एकमा छ स्वच्छन्दवादी प्रगतिवादी कवि, दुईमा प्रकृति प्रेमी कवि। प्रकृति प्रेमीलाई यस्तो भएछ, अब यस्तै हो, बिग्रिहाल्छ। प्रकृति प्रेमी कवि, प्रकृति प्रेमी कवि विभिन्न विषयवस्तुमा कविता रचना गर्ने स्रष्टा, मानवतावादी स्वर मुखरित गर्ने कवि, कविता परम्परामा महाकविको उपाधि प्राप्त गर्ने कवि, यथार्थभन्दा आदर्शका भाव बढी प्रवाह गर्ने कवि, विभिन्न लय र छन्दमा काव्य रचना गर्ने स्रष्टा, भावनाको आख्यानीकरण गर्नमा खप्पिस कवि, सरल र सहज भाषा शैलीका प्रयोक्ता आदि। यसरी लेख्नु पनि हुन्छ। अब अन्तिममा समग्रमा भन्नुपर्दा प्रकृतिका विविध सुन्दर एवं असुन्दर रूपहरूको वर्णन गर्दै प्रकृतिबाट जीवन प्रभावित हुने कुरा बताउने देवकोटाको अर्को कवितागत प्रवृत्ति हो। उनले खास गरी नेपाली डाँडा, पाखा, पखेरा, पहाड, झरना र हिमाल लगायत पशु, पंक्षी एवं वनस्पति विशेषको वर्णन गरेका छन्। यति भए हुन्छ, यत्रो लामो छ, तपाईँले यत्रो गरिरहनु पर्दैन। अब अर्को छ 2 नम्बरमा नेपाली नरहेको कविताको मूल भाव लेख्नुहोस्। नेपाली नरहेको कविताले पढ्नुभयो होला, त्यो तपाईँहरूले पढ्नुभयो होला, त्यो चाहिँ राष्ट्रकवि माधव प्रसाद घिमिरे लेख्नुभएको होइन, त्यसको मूल भाव लेख्नु भने त्यसले के भन्न खोजेको छ। अब नेपाली नरहेको कविता किन्नर किन्नरी 2033 कविता सङ्ग्रहमा सङ्ग्रहित छ। राष्ट्रकवि घिमिरेले यस कवितामा देशभक्तिको भावलाई मूल कथ्य बनाएका छन्। नेपालीपन, नेपाली माटो र यसको सुवासको खोजी कविताको वर्णीय विषय हो, वर्णन गरिएको विषय हो भन्न खोजेको। अब दोस्रो अनुच्छेदमा छ नेपाली प्रकृति संस्कृति र जातीय गौरव गाथाको महिमागान गाउनु नेपाली नरहे कविताको मूल भाव हो। कवितामा नेपालको प्राकृतिक छटा है, यो चाहिँ यो मिस्टेक लेख्दा लेख्दै हैन, प्राकृतिक छटा, सौन्दर्य र विविधताको सुन्दर वर्णन गरिएको छ। नेपाल नरहे नेपाली रहँदैनौ भन्दै कविताले नेपाली माटो, जातीय गौरव गाथा र सांस्कृतिक विविधताको सम्मान गर्न मात्रै भएछ, गर्न आग्रह गरेको छ। नेपाली हुनका लागि नेपालमा जन्मिएर मात्र पुग्दैन, त्यसका लागि नेपाललाई नजिकबाट निहाल्नु पर्ने, यहाँको संस्कृति र सभ्यतामा परिचित नपर्ने तथा नेपाली माटो र पानीमा घुलमिल भई आत्मीयता साट्नुपर्ने देशभक्तिपूर्ण भाव कवितामा व्यक्त भएको छ। नेपालसँग हिमाल गाँसिएको छ, तराई र पहाड गाँसिएका छन् अनि यहाँका माटो र पानी गाँसिएका छन्। हाम्रा चाडपर्वहरू नेपालका सांस्कृतिक सम्पदा हुन्। हामी सबै मिलेर साझा रूपमा बसोबास गर्छौँ, सुखदुःख बाँड्छौँ अनि चाडपर्व मनाउँदै हर्षमा नाच्छौँ होइन, हर्षमा के गर्छौँ, नाच्छौँ नि त होइन। अनि नेपालको निर्माण हाम्रा वीर र बहादुर पुर्खाको योगदानलाई कदापि भुल्नु हुँदैन। उनीहरूले दिएको राष्ट्रियता, स्वाधीनता र अखण्डताको मन्त्रलाई हामीले हर घडी जपिरहनुपर्छ, तब मात्र नेपाली हुनुको खाँचो परिचय, साँचो परिचय झल्किन्छ भनेर। अब समग्रमा नेपाली प्रकृति, संस्कृति र जातीय गौरवगाथाको वर्णनमा कविताको आस्वाद्य विषय केन्द्रित रहेको देखिन्छ। यसरी नेपालको प्राकृतिक विविधताको महिमा गान गर्दै पुर्खाको इतिहास र गौरवगाथा स्मरण गराउनु तथा नेपाललाई पूर्वी सभ्यताको पावन भूमिका रूपमा चित्रण गर्दै देशभक्तिको भाव जागृत है यो चाहिँ जागृत गराउनु प्रस्तुत कविताको मूल भाव रहेको छ। यो नेपाली नरहेको कविताको मूल भाव यति रहेको थियो। अब अर्को हामी अर्कोतर्फ लाग्छौँ। कहिले देख्न पाउला भन्ने कविताले नेपाली समाजका के कस्ता विकृति, विसङ्गति, शोषण, दमन, अन्याय र अत्याचारका सन्दर्भलाई प्रस्तुत गरेको छ। कविताका आधारमा व्याख्या गर्नुहोस्। यहाँनिर चाहिँ के कस्तो अन्याय, अत्याचार, विकृतिहरू देखाइएको छ लेख्नुहोस् भन्न खोजेको। अब लेख्छु। कहिले देख्न पाउला कवितामा केही बुझ्नु भएन भने कमेन्टबाट जानकारी गराउनु होला है, म हेरेर तपाईहरुलाई म सल्लाह सुझाव दिनेछु। कवितामा प्रगतिवादी दृष्टिबाट विश्वजनीन विषय सन्दर्भहरू उठान गरिएको छ। कविताको रचना पृष्ठभूमि, समय, समकालीन समाज र यहाँका मानिसका चारित्रिक विशेषता प्रवृत्तिहरू रहेका छन्। समाजमा भइरहेको वर्गीय विभेद, शोषण, दमन र अत्याचारको अग्लो चित्र कवितामा उतारिएको छ। थोरै परिचय भयो। अब यो विश्लेषण। समाजमा रहेका विकृति, विसङ्गति, अन्धविश्वास र छुवाछुतका व्यवहारहरू मानवता विरोधी कार्यहरू हुन्। आगो, बोक्सी, धामी, झाँक्री आदि अन्धविश्वासले समाजको विकासमा बाधा पुर्याइरहेका छन्। मानिस मानिस बीचमा छुत अछुतको खुत भएछ, खुत होइन, छुत अछुतको, छुत भनेको पराई भन्न खोजेको, छुत सानो जातलाई छुत भनिन्छ नि, छुत अछुतको भावना र व्यवहारले मानवीयता सङ्कटमा परेको छ। कतिपय हाम्रा चालचलन, रीतिरिवाज र परम्पराहरू पुराना भइसकेका छन्। यस्ता कुप्रथालाई हटाउनु आवश्यक छ। अर्कोतिर भाग्यको भरोसामा कर्म नगरी बस्नाले हाम्रो वस्त्र र परस्त्र दुवै बिग्रदै गइरहेको छ। वस्त्र भन्नाले लुगाहरू, हाम्रा रहनसहन, खाइपिई होइन, हाम्रो चालचलनहरू बिग्रदै गइरहेको छ। सङ्कीर्ण सोच, आफू मात्र उच्च कुलीन र ठुलो हुँ भन्ने भावना, आफू मात्र अघि बढौँ भन्ने स्वार्थी चरित्र भएन यो स्वार्थी चरित्र आदिका कारण समाजमा द्वन्द्व सिर्जना भइरहेको छ। आफ्नो अन्तरात्माको आवाज नसुनेर मन्दिरका निष्प्राण ढुङ्गाका मूर्तिहरू पुज्न जाने हाम्रो संस्कारले समाज झन झन अविकसित र पछौटे बन्दै गइरहेको छ। यहाँ उद्यम्य उद्यम र रोजगारीको चरम अभाव छ। मानिसहरूबीच रिस, राग र द्वेषको भावना बढ्दै गइरहेको छ। यो सबै कुराका कारक भनेका हाम्रा रूढिवादी विचार, सङ्कीर्ण मानसिकता, डाँडे प्रवृत्ति र अरूको खुट्टा तान्ने प्रवृत्तिहरू नै हुन्। तसर्थ स्वास्थ्य, शान्त, समुन्नत र समानतामूलक समाज निर्माणका लागि रूढिवादी भावना त्यागेर मानवीयताको भावना जागृत गराउनु पर्ने तथा मनमा सकारात्मक सोच लिएर सत्कर्म र उद्यमशीलतामा लाग्नुपर्ने आवश्यकता कवितामा औल्याइएको छ भनेर भनेको छ। यसरी यो कुराहरूमा समाजको शोषण, दमन, अत्याचार, अन्यायहरू कुराहरू व्यक्त गरेको छ। अब अर्को कवितातर्फ लाग्छौँ, आकाङ्क्षा कविता। आकाङ्क्षा कवितामा अभिव्यक्त मानवतावादी प्रगतिवादी चिन्तनलाई आफ्नै शब्दमा वर्णन गर्नुहोस् भनिएको छ। अब आफ्नै तरिकाले वर्णन गर्नुपर्ने। अब हामी उत्तर हेर्न सक्छौँ। आकाङ्क्षा सिद्धिचरण श्रेष्ठका युग कवि है, युग कवि हुन् हाम्रो सिद्धिचरण श्रेष्ठ चाहिँ। मेरो प्यारो ओखलढुङ्गा, कसले सुन्नुभएको छ ओखलढुङ्गा कविता? यो चाहिँ गीत हो होइन, यो चाहिँ सिद्धिचरण श्रेष्ठले लेख्नु भएको, यो चाहिँ उहाँको कविता हो होइन। उहाँ चाहिँ युग कवि हो क्या, युग कवि एउटा उपाधि हो, महाकवि भने जस्तै। सिद्धिचरण श्रेष्ठका प्रतिनिधि कविता 2045 कविता सङ्ग्रहमा सङ्ग्रहित उत्कृष्ट कविता हो। मानिसको अदम्य साहस, उत्साह र कर्तव्य पथको यात्रालाई कवितामा मुख्य विषयवस्तु बनाइएको छ। अब मूल भाव हैन, यहाँनिर के भनिएको छ भन्नुहुन्छ भने कवितामा अभिव्यक्त मानवतावादी प्रगतिवादी चिन्तनलाई आफ्नै शब्दमा वर्णन गर्नुहोस् भनेको छ नि त। मूल भाव नै हो क्या यो भनेको, यो प्रश्न भनेको मूल भाव लेख्नुहोस् नै भन्न खोजिएको हो क्या। अब मूल भाव भन्नु र त्यो भन्नु एउटै हो। अब हामी अर्को अनुच्छेदतर्फ लाग्छौँ। सत्य र आनन्द प्राप्तिको यात्रामा देखा परेका कठिनाइहरूको डटेर सामना गर्नुपर्ने उत्साहपूर्ण भाव कवितामा व्यक्त भएको छ। सङ्घर्ष नै जीवन हो। कति राम्रो लाइन आए, सङ्घर्ष नै जीवन हो, जीवनको एउटा परिभाषा आयो, सङ्घर्ष नै जीवन हो। बिना सङ्घर्षको जीवन जिउँदै मरेतुल्य हुन्छ भन्दै कवितामा जीवनमा परिआएका बाधा व्यवधानको डटेर सामना गर्न आग्रह गरिएको छ। आँसुले विजयको बाटो छेक्न सक्दछ, तसर्थ आँसुलाई आफैभित्र लुकाएर अघि बढ्नुपर्ने आवश्यकता छ। असल गन्तव्यको आँसुले विजयको बाटो छेक्न सक्दछ। आफ्नो आँसुले चाहिँ पीडाले चाहिँ विजयको मतलब दुःख भयो भन्दैमा आँसु बगाएर बस्यो भने विजयको बाटो आफू गन्तव्य चाहिँ छेक्न सक्दछ। तसर्थ आँसुलाई आफैभित्र लुकाएर अघि बढ्नुपर्ने आवश्यकता छ। असल गन्तव्यको यात्रा अन्धकारमय हुन सक्छ। जुन असल गन्तव्यमा हिँडिन्छ, सही बाटोमा हिँडिन्छ, अन्धकारमय हुन सक्छ होइन, गाह्रो पर्न सक्छ। तर यस्तो अवस्थामा आँखाको नानी झिकेर आफ्नै कपाल खौरेर त्यसमा आगो सल्काई यात्रामा अघि बढ्छु भन्ने सङ्कल्प कविताको छ, कविको छ। आफ्नो लक्ष्यमा पुग्न चाहने मानिसको परिआएका बाधा व्यवधानको डटेर सामना गर्नुपर्छ अनि सत्य प्राप्तिको कठिन यात्रामा विजय प्राप्त गर्न चुनौतीपूर्ण कार्य हो। भोक, तिर्खा, दाह, मूर्छा आदि शारीरिक चाहनाले मान्छेको वास्तविक लक्ष्यलाई अल्मल्याउन सक्छन्। यो सबै भौतिक सुख सुविधा तथा बाधा व्यवधान र कठिनाईलाई जितेर सत्य वा आनन्द प्राप्ति गर्ने लक्ष्य जीवनमा राख्नुपर्दछ। यथास्थितिलाई स्वीकार्नु दासता हो, कायरता हो हैन। तसर्थ सत्यतर्फको यात्रामा लाग्नु नै आजको अनिवार्य आवश्यकता हो। त्यसका लागि सङ्घर्ष गर्दै अघि बढेर मानवताको ध्वजा फरफराउनु पर्ने मानवतावादी प्रगतिवादी विचार कवितामा अभिव्यक्त भएको छ। यसरी मानवताको शिखरबाट सङ्घर्षको जीवन यात्रा गर्न सिकाउने र सत्य वा आनन्द प्राप्ति गर्न सघाउने जीवन दृष्टि प्रदान गर्ने विषय कवितामा उठान गरिएको छ भनेर भनेको छ। कति राम्रो कविता छ, तपाईँहरूले पढ्नु होला कि चरम आनन्द आउँछ क्या। तपाईँहरूले मोबाइल चलाउँदा जति आनन्द प्राप्त गर्नुहुन्छ नि, त्योभन्दा 100 गुणा आनन्द चाहिँ यो कविताहरू पढ्दाखेरि आउँछ क्या। त्यही भएर कविताहरू चाहिँ साह्रै पढ्नु होला। यो जम्मा 5वटा छ। सन्ध्या कविता, नेपाली नरहे, कति राम्रो राम्रो छ कविताहरू, पढ्नु न, कति राम्रो छ कविताहरू, कथाहरू, चरम आनन्द आउँछ क्या तपाईँलाई। सुनामी कथा पढ्दै गर्दाखेरि होइन कति मजा लाग्छ। घामका पाइलाहरू एक दुईचोटि पढ्नु, अलिअलि बुझ्न चाहिँ गाह्रो छ तपाईँहरूलाई होइन। घामको पाइला पनि यहाँ म कथावस्तु ल्याइहाल्छु, कति मजा आउँछ क्या पढ्नु न, यसो एकान्तमा बसेर पढ्नु त एकदमै मजा लाग्छ। अब अर्को छ, म एउटा च्यातिएको पोस्टर कवितामा प्रयुक्त अलङ्कार योजना कस्तो छ लेख्नुहोस्। अलङ्कार योजना भनेको, अलङ्कार भनेको तपाईँहरूले छुट्टै पढ्नु पर्थ्यो, पढ्नुभयो होला। त्यो विषयमा म भोलि भिडियो पनि ल्याउने छु होइन, साहित्य खण्डको, साहित्य सिद्धान्तको होइन। अब यो धेरै बुझाइरहनु पर्दैन, म सिधै विषयवस्तुतर्फ लागेँ। अब अलङ्कार योजना कस्तो छ? विश्लेष्य कवितामा भन्नाले यो जुन कविता छ त्यो कवितामा जे कुराहरू छ त्यो विश्लेष्य कवितामा अलङ्कारको विविध प्रयोग पाइन्छ। हामी चिहानमा घर बनाउँछौँ, हामी चिहानमा भोज खान्छौँ, हामी चिहानमा बाँचिदिन्छौँ। यस उदाहरणलाई हेर्दा हामी चिहानमा पदावलीको पुनरावृत्ति हुँदा, पुनरावृत्ति भन्दा फेरि दोहोरिएको हुँदा लाटानुप्रासको सिर्जना भएको देखिन्छ भन्नाले एउटा अनुप्रास हो। बनाउँछौ, खान्छौ र बाँचिदिन्छौ क्रियापदमा अन्त्यानुप्रास अलङ्कारको संयोजन भेटिन्छ। त्यस्तै फुकिदिन्छौ, धड्काइदिन्छौ, दिन्छु, फेरिदिन्छु क्रियापदमा पनि अन्त्यानुप्रासको प्रयोग देखिन्छ। मोजेजले कसरी समुद्रलाई काट्न सक्यो, मोजेजले कसरी समुद्रलाई भाँच्न सक्यो, यो उदाहरण है। प्रस्तुत कवितांशमा पनि पुनरावृत्ति र अन्त्यानुप्रासको सफल प्रयोग भएको पाइन्छ। हिमाली चिसो बतासलाई रक्सीको मताइसँग तुलना गर्दा उपमा अलङ्कार पैदा भएको छ। विश्वास, सपना, ढुक्कता र अधिकारको अभेद्य सम्बन्ध स्थापना गराउँदा रूपक अलङ्कार उत्पन्न भएको छ। पृथ्वीलाई लासहरूको चिहानका रूपमा प्रस्तुत गर्ने सन्दर्भमा पनि रूपक अलङ्कार सिर्जना भएको देखिन्छ। चुल्हाको प्वालबाट जिन्दगी फुकिदिने र तपेसको चामल छन्काइदिने तथा ऐनाको सतहमा एउटा जिन्दगीको श्वास फेरिदिने प्रसङ्गले अतिशयोक्ति अलङ्कारको सिर्जना भएको छ। मेरो विश्वास पनि अब त लुखुर लुखुर हिँड्छ भुस्याहा कुकुर जस्तो गल्तीका रछानमा भनेर एउटा उदाहरण छ। यस कवितांशमा उपमा अलङ्कारको प्रयोग भएको देखिन्छ। नारीको गर्भाशय र फुललाई फुटेको कसौडी सुकेको दागसँग तुलना गर्दा यहाँ पनि उपमा अलङ्कार नै सिर्जना भएको छ। यसरी प्रस्तुत कवितामा विभिन्न अलङ्कारको सफल प्रयोग भएको देखिन्छ। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है, हरेक उयोहरूलाई यसरी लेख्न सक्नुहुन्छ, अलङ्कारको यसरी व्याख्या गर्न सक्नुहुन्छ कवितामा प्रयोग भएको अलङ्कारहरू। अब हामी निबन्ध खण्डमा गयौँ, केही बुझ्नु भएन भने सोध्नु होला है, म तपाईँहरूलाई विशेष बुझाउने प्रयास गर्छु, तपाईँहरूले बुझ्नुपर्छ भन्ने मेरो मान्यता छ। अब हामी अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न छ, ऋतुरङ्गहरू निबन्धमा अभिव्यक्त निबन्धकारको निजात्मक वैचारिक दर्शन प्रस्तुत गर्नुहोस् भनेको छ। अब यो ऋतुरङ्गको म पढिनँ, तपाईँहरूले सरसर्ती हेर्नु है, किनभने तपाईँहरूको एक्जाम आइसकेको छ, तपाईँहरूसँग धेरै समय छैन मलाई थाहा छ, त्यही भएर सरसर्ती हेर्नु ल, आफै पढ्नु ल पज गरेर ऋतुरङ्गहरूको। यही हो, तिनवटा ढाँचामा लेख्नुपर्ने क्या, पहिलो परिचय, दोस्रोमा व्याख्या गरिदिने, तेस्रोमा के अरे तेस्रोमा चाहिँ समग्रमा भन्नुपर्दा भन्ने, अनि त्यो लेखिदिने। अब छिनासिम छुने रहर निबन्धको शीर्षक सार्थकता देखाउनुहोस्। शीर्षक सार्थकता भनेको के हो? शीर्षक चाहिँ कतिको उपयुक्त छ त? छिनासिम छुने रहर भन्ने शीर्षक चाहिँ कतिको उपयुक्त छ त, त्यो लेख्नुपर्ने। अब यो पनि तपाईँलाई पढिनँ मैले, सरसर्ती गर्नु। अब म एकैचोटि उपन्यास मात्रै पढ्छु, उपन्यास मात्रै बुझाउनु पर्छ नि त, यो त त्यति बुझाउनु पर्दैन, तपाईँले सरसर्ती पढ्नु भने बुझिहाल्नुहुन्छ। इम्पोर्टेन्ट क्वेसन है यो चाहिँ। अब उपन्यास त तपाईँहरूले हेर्नै पर्छ, नहेरी हुँदैन। अब नारी निबन्धमा अभिव्यक्त नारीवादी चिन्तनको व्याख्या गर्नुहोस्। अब यसलाई पनि मैले पढिनँ, तपाईँहरूले सरसर्ती हेर्नु है। निबन्ध त्यति धेरै इम्पोर्टेन्ट पनि हुँदैन कि, त्यही भएर मैले यस्तो ध्यान दिइनँ। इम्पोर्टेन्ट चाहिँ छ होइन, क्वेसन चाहिँ आउँछ, तर पनि त्यति साह्रो मलाई उपन्यास जति चाहिँ इम्पोर्टेन्ट लाग्दैन, यो लाग्दैन होइन, हुँदैन पनि त्यति साह्रो। उपन्यास चाहिँ इम्पोर्टेन्ट हुन्छ। अब हामी उपन्यासतर्फ लागौँ। उपन्यासको दुईवटा प्रश्न छ मसँग। एउटा छ घामका पाइलाहरू उपन्यासले पूर्वी तराईको सामाजिक आर्थिक अवस्था र मानिसको जनजीवनलाई कसरी प्रस्तुत गरेको छ वर्णन गर्नुहोस् भनेको छ। यसलाई म मजाले वर्णन गरिदिन्छु है। अब सुन्नु है, यो चाहिँ राम्ररी सुन्नु, तपाईँहरूले राम्ररी गर्न सक्नुहुन्छ यो गर्नु भने। अब घामका पाइलाहरू उपन्यास धच गोतामेद्वारा लिखित उपन्यास हो। विक्रम सम्वत 2035 सालमा प्रथम पटक प्रकाशित यो उपन्यासले सोही साल मदन पुरस्कार र साझा पुरस्कार प्राप्त गरेको थियो। प्रस्तुत उपन्यासमा सामाजिक यथार्थलाई के गरिएको छ, आधारभूमि बनाइएको छ। पूर्वी नेपालको तराईमा अवस्थित वीरगञ्ज र सोही आसपासका ठाउँहरूको वस्तुस्थिति र मानिसहरूको जीवन भोगाईको वास्तविक चित्र उपन्यासमा उतारिएको छ। उपन्यासमा मधेसका पहिचान बनेका घाम, गर्मी, घमौरा, हिलो धुलो, सर्प, मच्छर आदिबाट उत्पन्न कठिनाई र समस्याको सूक्ष्म चित्रण भेट्टाइन्छ। दशैंताका सुरु हुने रामलीला नाटकको प्रचलन, व्यापारका नाममा हुने कालोबजारी र भारतसँग नेपालको व्यापार सम्बन्धको आयाम उपन्यासमा खोतलिएको छ। दुर्गानाथ बाजेका माध्यमबाट उपन्यासकारले जीवनका आदर्शहरू र परिवारका बाजे, बाबु, नाति, पुस्ताको सम्बन्धका पक्ष र पाटाहरू प्रकाश पारेका छन्। थात थलोबाट निर्वासित हुनुपर्दाको पीडा, अभावग्रस्त जिन्दगी, दीर्घ रोगी भएको घरको वातावरण, मनमा आउने हीनता बोधको भाव, कमजोर मानसिकता, पीताम्बरको स्वाभिमान र इमान्दारिता तथा पवनको सुझबुझपूर्ण प्रौढ व्यवहार दुर्गानाथको परिवार मार्फत उपन्यासमा प्रस्तुत गरिएको छ। यसरी प्रस्तुत उपन्यास धेरै घटना सन्दर्भमा छरिए पनि यसको केन्द्रबिन्दु दुर्गानाथ बाजे र उनका परिवार नै हुन्। मधेसमा बस्ने निम्नवर्गीय पहाडी ब्राह्मण समुदायका उनी इमान्दार, सहिष्णु, मिलनसार देखिन्छन्। भारतीय मूलका द्वारिकासँगको सम्बन्ध, बङ्गाली अमलेन्दु भट्टाचार्यसँगको निकटता, सबैसँगको आत्मीय भावले दुर्गानाथको महानताको परिचय दिएका छन् भनेर भनेको छ। यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। यसरी तपाईँले पज गरेर पनि पढ्न सक्नुहुन्छ। एकदमै यो चाहिँ फिक्स खालको क्वेसन है। यो चाहिँ प्रायः जसो तपाईँहरूलाई सोधिहालियो भने, घामका पाइलाबाट सोधिहाल्यो भने यो सोधिन्छ, कि त यो सोधिएन भने कि त यो सोधिन्छ। घामका पाइलाहरू उपन्यासका पात्र योजना खुलस्त पार्नुहोस् भन्नाले चरित्र चित्रण गर्नुहोस् पात्रहरूको भनेको। अब यो धच गौतमीद्वारा लिखित घामका पाइलाहरू उपन्यासमा बहुल पात्रहरू रहेका छन्। उपन्यासमा दुर्गानाथ, पीताम्बर, रम्भा, पवन, अमलेन्दु भट्टाचार्य, अनु, पार्वती, दिदी, द्वारिका, पाहुना यता आदि पात्रहरू चाहिँ के भएको छन्, मुख्य पात्रहरू रहेका छन्। यसमध्ये मुख्य पात्रहरूको चारित्रिक विशेषतालाई यस प्रकार प्रस्तुत गर्न सकिन्छ। डट डट एक दुर्गानाथ। दुर्गानाथ चाहिँ अब तपाईँहरूले आफै पढ्नु होला है, प्रमुख पात्र हो होइन। अब 75 वर्षको पुगिसकेको पात्र हो, इमान्दार होइन, सच्चा इमान्दार पात्र हो, कर्तव्यनिष्ठ हो होइन। अब अर्को पीताम्बर, सेठ कहाँ चलानीको काम गर्ने श्रमजीवी सहायक पात्र हो होइन, तर इमान्दारिता बेच्नुभन्दा जागिर नै छोड्नु राम्रो ठान्ने पात्र हो, पढ्नु होला। अब पवन पनि त्यस्तै हो, प्रमुख पुरुष पात्र हो, यो अवस्थामा प्रवेश गरेको नवयुवक युवक पात्र हो होइन। अब पढाइमा तेज विद्यार्थी हो, कक्षा प्रथम भएको विद्यार्थी है पवन चाहिँ, तपाईँहरूले उपन्यास पढ्नुभएको छ भने थाहा छ। अमलेन्दु भट्टाचार्य चाहिँ सहायक पुरुष पात्र हो, ऊ चाहिँ नेपालमा रेलको सपना देखाउने पात्र हो। अनि रेल लिक ओछ्याउने, रेलको कुरा आउँदै गर्दा मलाई फेरि केपी बाको याद आउँछ क्या। केपी बा पनि रेल ल्याउँछु म आमै नि त भनेर भन्छ नि त, रेल ल्याउँछु म नेपालमा भनेर भन्छ नि, त्यस्तै खालको क्या, त्यस्तै सपना देखाउने पात्र हो क्या अमलेन्दु भट्टाचार्य। यो चाहिँ केपी बा सम्झिँदा हुन्छ यो अमलेन्दु भट्टाचार्यलाई। अनि रम्भा सहायक नारी पात्र हो होइन, घर चुलो चौकामै केन्द्रित रहेकी पात्र हो, यस्तै होइन कुराहरू छन्, लेख्नु हेर्नु होला। अब अन्य सहायक पात्रहरूमा झोला, हलवाई, होटलवाला, एकदम एकदम यस्तै सहायक पात्रहरू रहेका छन्। यसरी पनि सहायक पात्रहरू आएका छन् भनेर लेख्नु भने हुन्छ, यति लेख्नु भने पुग्छ। अब हामी एकाङ्कीतर्फ प्रवेश गरौँ। उपन्यासमा चाहिँ यो दुईटा पात्रहरू, यो दुईटा प्रश्नहरूलाई मजाले फोकस गरेर लेख्नु पढ्नुभयो भने एकदम तपाईँहरूलाई पुग्छ, यति भयो। अब अर्को छ गङ्गारामको न्याय एकाङ्कीमा कस्तो द्वन्द्व छ लेख्नुहोस् भनिएको छ। सडक नाटकको स्थापनाकर्ता आशिष मल्लद्वारा लिखित गङ्गारामको न्याय एकाङ्की सामाजिक विषयवस्तुमा आधारित छ। समाजमा हुने आपसी व्यवहार र किनबेचको एउटा घटना एकाङ्कीमा प्रस्तुत गरिएको छ। अब कस्तो छ त, हर्के र बिर्खे बिचको किनबेच छ नि त यहाँनिर होइन, त्यो छ। अब आपसी व्यवहारका क्रममा हले छल छाम र धोकाधडी गर्न खोज्दा त्यो पत्ता लागेपछि लज्जित हुनु परेको र बिर्खेले न्याय पाएको घटनालाई एकाङ्कीमा रोचक ढङ्गले प्रस्तुत गरिएको छ। यस्तो कुराहरू छ, तपाईँहरूले मजाले पढ्नु होला है, यो तपाईँहरूले पढ्नु होला। यो पढ्नु भएको छ भने हर्के र मुख्य तपाईँहरूलाई कथावस्तु भनिदिन्छु ल। हर्के र बिर्खे बिच चाहिँ के हुन्छ, मेलमिला दुईटा एउटा कुवा बेचाबेच हुन्छ होइन, बेच्ने र किन्ने हुन्छ। एकजनाले चाहिँ अब कुवा बेचेको छ, कुवा सँगै अब यो के अरे पानी पनि के भयो भन्नुहुन्छ भने अब हेर्नु है, एउटाले चाहिँ के भन्छ, बेच्नेले चाहिँ कुवा मात्रै बेचेको छु मैले, पानी बेचेकै छैन भन्छ, बुद्धि हेर्नुहोस् है। अर्कोले चाहिँ के भन्छ, कुवा बेचेपछि पानी पनि बेचेको त हो नि, मैले किनेको त हो नि भन्छ। त्यहाँनिर डिबेट हुन्छ, भन्दा झगडा हुन्छ। अनि अन्तिममा निष्कर्ष के निस्किन्छ, गङ्गारामकोमा गएपछि ठिकै छ, कुवा बेचेको पानी बेचेको होइन भने पानीको त्यो पानी रहेको भाडा दे भनेर भन्छन् गङ्गारामले। यहाँ हेर्दै गर्नु होला है। अनि भाडा दे भन्छन्, भाडा, अनि त्यतिखेर उसलाई अब गाह्रो पर्छ क्या, अनि त्यही भएर चाहिँ अनि होइन होइन कुवा पानी पनि त्यही उसकै हो भनेर भन्छन्। अनि त्यस पछाडि अन्तिममा त्यसरी समापन हुन्छ क्या कथावस्तु, अनि मेलमिलाप हुन्छ। त्यस्तै कथावस्तु छ, त्यस्तै कुराहरू हेर्नु होला। अब एकाङ्गीमा आएका पात्रहरूको भूमिका प्रश्न पार्नुहोस् भनेको छ। पात्रहरू के कस्तो छ त भूमिका, मुख्यतः हर्के बिर्खे र यहाँनिर गङ्गाराम भन्ने आएको छ नि त पात्रहरू। अब यसरी नै सुरुमा परिचय, थोरै हर्केको परिचय दिने हो। हर्के भनेको प्रमुख पात्र हो, अरूलाई बिना कारण दुःख दिन खोज्ने असत पात्र हो। हर्केले कुवा बेचेर पानी चाहिँ बेचेको होइन भन्छ नि त। अनि यस्तो यस्तो छ, तपाईँले ल्याउनु हेर्नु होला। बिर्खे प्रमुख पात्र हो, हर्केको बदमासीले गर्दा अन्याय भोग्नु परेको पात्र हो, सत्यवादी, इमान्दार र सोझो पात्र हो, त्यस्तो कुराहरू। गङ्गाराम अरू सहायक पात्र हो, सज्जन र इमान्दार पात्र हो, न्यायको पक्षमा जहिले के अरे जहिले न्यायको पक्षमा लाग्ने पात्र, दानी र ज्ञानी चरित्रको पात्र, गाउँमा अग्रज र सम्माननीय पात्र, सबैको चित्त बुझाउन सक्ने पात्र, लेखकको विचार वहन गर्ने मुख्य पात्र पनि हुन्, मुख्य पात्र पनि हुन्। यसरी चाहिँ अब समग्रमा भन्नुपर्दाखेरि यसरी चाहिँ हर्के र बिर्खेबीच भएको डिबेट चाहिँ समाप्त गरिएको छ। यसरी नै गङ्गारामले समाप्त गरेका छन् र अन्तिममा समाप्त भएको छ। हस्त परीक्षाको लागि शुभकामना साथै हार्दिक धन्यवाद। यो किन छिटो भन्दैछु भने तपाईँहरूको एक्जाम आइसक्यो, त्यही भएर। हस्त धन्यवाद। अर्को भिडियोमा हाम्रो भेट हुनेछ, भोलिको दिन भोलि बेलुका भेट हुनेछ। हस्त धन्यवाद। सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्त धन्यवाद। आजको लागि यति नै।